हेलो गाइज, कस्तो कालो लागेछ है। देख सकते हो आप मैं कहाँ पर हूँ, तो गेस कर लिया होगा। अरे एक्लैको बारीमा बसेर बोलेका भन्दा नै थिएँ, पागल भन्दा नहुने अरे। म चाहिँ बाँदरा छ, बाँदर चाहिँ एकचोटि यहाँ बाँदर पसिसकेको थियो, भिडियो बनाउन बिर्सिछु, फोन ल्याउनै बिर्सिछु को। अनि फेरि अहिले पनि यहाँ बाँदर आउँछ कि भनेर म बारीमा नै छु, बारीमै छु। बाँदर यति छ, अरूको घुम्न गएर उरेर हुन्छ र मेरो बाँदर लखट्ने बस्ने बारीमा घुम्ने हुने हो। अनि फेरि त्यहीँ फेरि बाँदर हेरेर यहाँ त्यतिकै केला बस्ने भनेर मैले चाहिँ घाँस काट्न आँटेको। अब घाँस जत्रो काट्ने काटिन्छ हो, त्यही भएर अहिले घाँस काट्न पऱ्यो भनेर यो घाँस काट्ने हो। यहाँ डोको छ, बाँदर पनि हेर्ने सँगै घाँस पनि काट्ने ट्रिक भन्ने होइन। कति कराउँछन् फेरि हाम्रो घरतिर, बढी कराउँछन् कि बाँदर। बाँदर तैँले लगाइदिस्, उसले लगाइदिस्, अनि के के हो के के हो, धेरै झगडा हुन्छ। मेरो चाहिँ हुन्न, म चाहिँ बाँदर पनि लखड्दिनँ, आफ्नो बारी मात्रै हेरेर बस्छु मैले, अरूको मलाई मतलब छैन। मैले चाहिँ घाँस काट्दैछु। मेरो नङ यत्रो थिएँ, अब यी नङ भाँचिन्छन् होला। यस्तो पुरै जताततै काट्यो मेरो हात। यहाँ आउँदै कति काटेको मेरो हात। यसमा नि काट्यो है, यहाँ नि काट्यो, कता काट्यो। यस्ता हात भएन मेरा। निस्किँदैछ बाँदर, त्यहाँबाट एउटा बाँदर निस्किँदैछ, निस्किँदैछ, कता जान्छ है? भिडो छ, भिडो छ, त्यहाँ बिडुरामा छ, त्यही छ, त्यही छ। हातले बचायो त्यहाँ बाँदर। हजुर हजुर, ए छु है, ए त छु गर। रिस उठ्छ मलाई बारीमा भएर त बोलाउने त्यसै। धन्य हात भाँचिएन आफ्नो लोड्दाखेरि आउँदाखेरि हाम्रो मकै खाने भएन, अरूको मैले के ल्याइदिनु, मलाई पैसा दिने। चलो। इतना सुन्दर नजारा है, पूरी बाफ्रे। डाँडा पाखा छोराले तिम्रै गीत गाउँछ।
घाँस काट्यौँ खोली जवान, आउँदै जाँदै गइगयो जवान।
दोबाना होला र अरू
घाँस काट्यौँ खोली दोभान, हेर्दा हेर्दै गइगयो जवान।
बाबाको गीत चाहिँ कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। गायक बन्ने लक्षण छन् कि अलिअलि। अब चाहिँ म खाना पकाउन जाँदैछु।
यहाँ बसेर फोन चलाउनु भएको छ बाबा। आजको भिडियो चाहिँ जस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ बाई बाई, भोलिको भिडियोमा भेटौँला।